यसको औँला ढुङ्गाले किचेर टुक्रा टुक्रा पारिदिउँ। भाइ पनि छैन, मौका यही हो आमा।
तैँले ठिक भनिस्, अब यसको सबै हातका औँलाहरू छ्या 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 थिचेर टुक्रा टुक्रा पारिदिनु पर्छ।
बच्ची भएर बिचमा आएर किन बोल्नु पर्यो?
मेरो छोरीलाई ठुलो स्वर गर्ने काम नगर भाइ। तँलाई पनि जसरी मैले भाइको दर्जा दिएको छु त्यही ठाउँमा बस।
रिसाउनु पनि रोग लाग्छ मान्छेलाई। तपाईँको व्यवहार हुनु पर्यो नि त अनि खुसी हुनुलाई त। खालि किचकिच किचकिच गरे गरेछ, अनि म कतै पनि हिँड्नु नआउने, केही पनि गर्नु नआउने।
बरु तँलाई सन्चो छैन भने स्वास्थ्य चौकी लगेर जचाउँछु भने।
अनि त्यो गायत्रीलाई चिलले चल्ला टिपे झैँ गरी टपक्क टिपेर फुत्त फालिदिनुपर्छ। यो विषयमा के भन्नुहुन्छ आमा तपाईँ?
हेर छोरी, त्यो कुमारको बिहे गरिदिनु भनेको आफ्नो मुटुमा आफैले चक्कु घोप्नु हो।
हजुर विदेश गएर टन्नै पैसा कमाएर आउनुहोस्, म माथि गएर पर्खी बसौँला नि, हुन्न र बुढो?
तिमी पनि खालि जिस्किन मात्र जानेकी छौ, कुनै बेला बोलेको बोली पुग्छ भन्ने थाहा छैन तिमीलाई।
चाँडै पुगे त हुन्थ्यो नि, खै किन हो आजभोलि मलाई बाँच्नै मन छैन।
बिहे गरेको चेली माइतमा धेरै बस्नु हुँदैन भन्ने कुरो त्यसलाई थाहा रहेन त। तपाईँले त्यसलाई घर जा भन्नु पर्दैन?
होइन, तँलाई के को टाउको दुख्यो त्यो दिदी माइत बसेर? के तेरो भात खाइदिएछ? के तेरो अंशै चिरेर दिन परेछ?
भगवानको मूर्ति राख्ने मन्दिर नै सफा छैन भने मूर्तिलाई मात्रै जल चढाएर वरदान पाइँदैन। त्यही भएर मैले पनि भगवानसँग हाम्रो सानो परिवारलाई थोरै भए पनि खुसी देऊ भनेर वर मागेकी हुँ। कहिलेकाहीँ आँखाबाट खसेका आँसुहरूले पनि मनमा गुम्सेका पीडाहरू भुलाउँदो रहेछ। त्यही भएर कहिलेकाहीँ एकान्तमा बसेर यी आँसुलाई आँखाको डिलबाट पोखाउने गर्छु। अनि काकी, हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। तिम्रो अनुहारमा निकै पीडा देखाएको छु, के भयो नडराई भन त गायत्री मलाई।
घर गरी खान नसक्ने महिलाले कसैको भलो सोच्दैन अरे। अनि छोरी पाल्ने घरमा बुहारी टिकाउन सक्दैन भन्थे, हो रहेछ।
म भइदिएको भए ती सासू र आमाज्यूलाई एउटै खाल्टोमा जिउँदै गाडिदिन्थे।
हो हो, त कुकुर होस्। यदि मान्छे हुन्थिस् भने बिना काम लखर लखर गाउँ गाउँ चाहँदै हिँड्ने थिएनस्। तँलाई सबैभन्दा पहिला खाना खान मन थियो भने भान्से कहाँ छ त्यहीँ ढुकेर बस्थिस् होला।
साले कुकुर मेरो कुरा काट्दै बस्दो रहेछ।
दिदी, उहाँले हजुरको कुरा काट्नु भएको होइन, हजुरको सुनाइ गलत हो। उहाँले त बालापनको कुरा गर्नु भएको हो, नरिसाउनुहोस् न हजुर।
मैले तँलाई केही सोधेकी छु? मेरै भाइलाई सोधिरहेको छु।
चिन्ता लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। पाण्डे दादा अब छिट्टै चितामाथि जल्दैछस्। पाण्डे दादा त्यो पनि मेरो हातबाट, साले पाजी। पाण्डे दादा, पाण्डे दादा, तेरो औकात के छ मेरो भतिजीसँग प्रेम गर्नलाई? भन्। अनि कन्छन्, तँलाई अलिकति पनि लाज छैन? काजीको छोरी भएर यस्तो भिखारीसँग माया लाउँछेस्? तँलाई यसले टुनाउन लाज क्या?
काका, माया गर्नलाई कसैले टुनामुना लगाउनु पर्दैन। हामी दुईजनाले एकअर्कालाई बुझेको छौँ, विश्वास गरेका छौँ।
हो पाण्डे दादा, हामीले एकअर्कालाई बुझेरै माया गरेका हौँ। सबै थोक पैसा होइन नि, किन धनको घमण्ड गर्नुहुन्छ?
के भनिस् रे? फेरि एकचोटि भन् त। जसको ज्यानमा एक सरो चुकिलो कपडा छैन उसैले मलाई धनको घमण्ड किन गरेको भन्छस्? यदि तँसँग 1000 रुपियाँ मात्र भएको भए त आफैले यो फाटेको लुगा लाउँदैन थिइस्। त्यसैले हरेक ठाउँमा पैसा चाहिन्छ। पैसा बिना यहाँ आफन्त पनि टाढिन्छ, आफन्त पनि टाढिन्छ। त्यसैले अबदेखि पैसा कमाउन लागि पर, माया गरेर होइन, माया गरेर होइन। एक पटकलाई छोडिदिएको छु।
अर्को पटक मैले तँलाई भेटेँ भने तँलाई मैले चिने छैन, बुझिस् भाइ? हिँड कञ्चन। पाण्डे दादा, पाण्डे दादा, पाण्डे दादा।
काजीको छोरीसँग माया गरेपछि नयाँ नयाँ लुगा लाउनु पाइन्छ भनेको झन्डैले एकैचोटि सेतो कात्रो ओढ्नु परेन। यस्तो पाराले पनि माया हुन्छ।
होइन ए सुन्दरी, किन ठसक्क परे कि नि? तँलाई कसले के भन्यो ल मलाई भन त।
किन ठसक्क पर्नु नि? तपाईँका छोरा बुहारी भएर तमासा मेरो कुरा काटेर बसिरहेछन्। त्यो चोथालेले मेरो सोझो भाइलाई कदेखि ज्ञासम्म पाठ पढाएर पास पारेकी छे, त्यसलाई ठिक पार्नुपर्छ है आमा।
उनीहरू आफ्नै बारेमा कुरा गरेर बस्या होला नि, तँलाई चाहिँ कसले भन्यो नि तेरो बारेमा कुरा काट्या भनेर? ल मलाई भन त।
होइन है आमा, आजभोलि तपाईँ पनि त्यो गोरुको पक्षमा लाएर बोल्नुहुन्छ है क्या हो? त्यसले मेरो कुरा काटेको मेरो यही कानले सुनेकी हुँ मैले। हेर्नुहोस् है आमा, तिनीहरूलाई राम्रोसँग सम्झाउनुहोस्, नत्र फेरि यो सुन्दरीले अर्को रूप देखाउन नपरोस् भन्दैकी छु मैले।
तँ त्यसको लागि कुनै पिर नलिन छोरी, म सम्हालिहाल्छु नि। तिनीहरूलाई घर आउन त दे, अनि के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। तँ अहिले चुप लाएर बस।
मेरो कुरा काट्दै घाँस काट्न कति स्वाद लागेको त तिनीहरूलाई, त्यो वरिपरिका किरा फट्याङ्ग्राहरू पनि लजाए होलान्।
भयो क्या भयो, चुप लाएर बस। कान पाक्न लागिसक्यो मेरो, म कुरा गर्छु तिनीहरू आएपछि।
जे गर्नु छ गर्नु, मैले गरेको कुरा कहाँ मनपर्छ र हजुरलाई?
गायत्री, भारी त भएको छैन नि त, भारी बनाइदिन्छु त।
छैन नि, ध्यान नजिस्किनु न बुढो।
ल हिँड हिँड।
हेर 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 हेर, लौनी सोहिनी नारेर घाँस काट्न जाँदा पनि डोको भरि ल्याउन सक्दैनौ भने के अरे खान्छौ हँ तिमीहरू? यसरी जिन्दगी चल्छ?
तपाईँका छोरा बुहारी हाम्रो कुरा काट्दैमा दिन बित्छ, अनि कहाँ डोकोभरि घाँस काट्न भ्याउँछन् त? तपाईँको मायाले पुलपुल दिएका हुन् यिनीहरू।
आमाले आफ्नो सन्तानलाई माया नगरे कसले गर्छ त? यो दिदीको पनि बेला बेलामा खुसिन्छ कि के हो?
देख्नुभयो आमा, यसले मलाई देखि सहँदैन। स्वास्नीको कुरा सुन्ने लोग्ने पर्यो भने घरमा डामा डोल हुन्छ भन्थे, सायद यही होला।
होइन है दिदी, तैँले घर गरी खान सकिनस् भन्दैमा अरूलाई पनि त्यस्तै सोचेर हुन्छ त? पहिला मेरो ठाउँमा उभिएर हेर, अनि थाहा पाउँछस् के कस्तो हो भनेर।
साले गोरु, सुन्दरी तेरो दिदी होइन? जनै पुर्नी र भाइटिकामा तँलाई चेलीबेटी चाहिँदैन? किन यस्तो गरी भन्छस् यो चेलीलाई? कसले सिकाउँदैछ तँलाई यस्तो भन्न? ल भन्।
आमा, उहाँले कसैको कुरा पनि काट्नु भएको होइन, दिदी आफैले कुरा बनाएर गर्नुभएको हो। हामी भर्खरै त घाँस काटेर आउँदैछौँ।
अझै झुटो बोल्छस्?
त मेरो दिदी होस्, त्यही ठाउँमा बस्ने गर, नत्र फेरि हाम्रो रूप देख्लिस्।
मेरो छोरीलाई नाना भाती भन्दै हिँड्ने काम नगर, फेरि धेरै महँगो पर्ला नि।
आमा पनि नबुझिकन बुहारीलाई गाली नगर्नु न, दिदीले त जे पनि भन्छ नि।
आमा, उहाँले अरू कसैलाई भन्नुभएको हो, दिदीलाई लागे जस्तो छ।
यसलाई ठिक पार्ने तरिका मलाई मात्रै थाहा छ, र बोल्दा विचार गरेर मात्रै बोल, नत्र भने मैले हात उठाउन पर्यो भने याद राख। हिँड छोरी।
मेरो छोरीलाई हात हाल्छस्?
मैले यसको गालामा किन थप्पड हान्ने भन्ने कुरा यसलाई सोध, अनि म माथि हात उठाउने।
ए कञ्चन, तैँले के गल्ती गरिस् र यसले तेरो गालामा झापड हान्यो? मलाई नढाँटिकन भन् त।
यसले के भन्थी र गल्ती गरेपछि? आजलाई त्यो भिखारीसँग छुट्याएर ल्याइदिएको छु। अब आफ्नो छोरीलाई सम्झाउने हो कि त्यो गरिबको घरमा बुहारी बनाउन पठाउने हो, यो कुरा आफै सोच्ने, यदि सोच्ने दिमाग छ भने।
थुक्क तेरो बुद्धि, काजीको छोरी भएर यस्तो हरकत गर्नु तँलाई लाज लाग्दैन? तेरो बाउको इज्जत छ यो गाउँमा, सबैले मेरो जय जयकार गर्छन्, त भने बाउको इज्जत गर्दै हिँड्छस्। कोसँग बसेको थिइस् खुरुक्क भन्।
कोहीसँग पनि बसेको छैन बाबा, काकाले झुट बोल्नु भएको हो।
साँचो बोल्छस् कि मैले पनि तँलाई झापड हान्नु पर्यो? खुरुक्क भन्।
कुमारसँग बसेर कुरा गरेको देख्नु भयो काकाले, अनि लिएर आउनुभएको, अरू केही पनि होइन।
तेरो खुट्टा भाँच्चेला अलिक विचार गर।
भाउजू के गर्दै हुनुहुन्छ एक्लै? दाइलाई पनि तपाईँ जस्तै कामदारी बनाउनु पर्यो क्या।
किन र बाबु, दाई कामदारी हुनुहुन्न र? म त कामदारी देख्छु त। आजभोलि बाबुको आँखा घरमा भन्दा पनि अन्तैतिर छ कि क्या हो जस्तो लागिरहेको छ मलाई।
एउटा कुरा भन्छु, कसैलाई पनि नभन्नु है भाउजू।
के कुरा हो र बाबु, भन्नु न। अरूलाई किन भन्नु, मेरो काम छैन र उसलाई के भन्दै हिँड्नलाई।
अँ भन्दिनँ, तपाईँले दाइलाई भनिदिनुहुन्छ अनि दाइले आमा दिदी सबैलाई भनिदिनुहुन्छ, अनि मलाई मार्दैन?
कस्तो कुरा गर्नुभएको होला, हजुरलाई मेरो विश्वास लाग्दैन र बाबु, भन्नु त।
विश्वास त आमाको भन्दा पनि धेरै लाग्छ, तर छोरी मान्छेको रुद्रघन्टी हुँदैन अरे क्या भाउजू।
त्यसो भए तपाईँको कुरा तपाईँसँगै राख्नुहोस्, मलाई भन्नु पर्दैन।
मैले कसै कसैलाई मन पराउन थालेको छु क्या भाउजू, कसैलाई नभन्नु ल।
अनि त्यति जाब भन्नलाई पनि पुराण सुनाइरहनु पर्छ त। कुन चाहिँ सुन्दरी भेट्नुभयो तपाईँसँग मुया गर्नलाई?
त्यो बिस्तारै भनौँला भाउजू, अहिले यहाँसम्म मात्रै पुगौँ न।
अब बिहे गर्नु क्या बाबु, हामी जेठानी देउरानी भएर घाँस दाउरा मेलापात गर्छौँ। दाजुभाइ विदेश पैसा कमाउन जानुहोस्, त्यसपछि हामी पनि काजी जस्तै पैसावाला मान्छे हुन्छौँ, हुन्न बाबु?
बिहे गरेर विदेश जानुहुन्न क्या भाउजू, फेरि बुढी अर्कैसँग पहिला जान्छ।
लौ कस्तो कुरा गर्नुभएको बाबु, एउटाको श्रीमतीले त्यस्तो गर्यो भन्दैमा सबैको श्रीमतीले त्यस्तो गर्छ भन्ने हुन्छ र? म त तपाईँको दाइलाई विदेश पठाउने विचारमा छु। अनि के म पनि पहिला जान्छु होला त?
हामी एकचोटि 2 वर्ष पछाडि जाउँ त भाउजू। दाई लाखौँ ऋण काटेर विदेश जानुभयो, ऊ हेर्नु त हवाईजहाज पनि उडिसक्यो। अब महिना दिन भयो दाइले पैसा पठाउनु भयो, तपाईँले ऋण तिर्नु भएन। 6 महिना बित्यो, दाइले लाखौँ पैसा पठाउनु भयो, अझै पनि तपाईँले ऋण तिर्नु भएको छैन। घरमा पनि पैसा दिनु भएको छैन। साउले दिनकै आएर किचकिच गर्दैछ। यस्तो गर्दा गर्दै 2 वर्ष पनि पुग्न लाग्यो। दाइले पठाउनु भएको सबै पैसा लिएर तपाईँ अर्कैसँग पहिलो जानुभयो। मेरो पनि बिहे भएन, आमा पनि बुढी हुनुभयो, दाई विदेशबाट आउनुभयो। अब दाई पिँढीमा बसेर रुइरहनु भएको छ। किन रुनुभयो थाहा छ तपाईँलाई?
सोध्नु न तपाईँको दाइलाई किन रुनुभएको भनेर, मलाई के थाहा त।
हो, त्यही भएर बिहे गरिसकेपछि विदेश जानुहुन्न, कमाएको सम्पत्ति र श्रीमती अर्कैको हातमा पुग्छ भनेर तपाईँलाई सम्झाउन खोजेको। यो कथामा फिल्म बनायो भने त देश खान्छ होला है भाउजू।
लु लु बाबु बनाउनु, म हिरोइनी बन्छु, हजुरको दाइ हिरो बन्नुहुन्छ, अनि हाम्रो छोराको रोल चाहिँ हजुरले गर्ने हुन्न बाबु?
हेर हेर, लोग्ने साथमा हुँदा हुँदै देवरसँग जिस्केर बसे कि होइन? नकचोरी, यो तेरो माइती गाउँ भठानी छ क्या? यो मेरो गाउँ हो, मेरो गाउँमा यस्तो हरकत चल्दैन। अनि तँ चाहिँ के भएको नि? तँलाई भाउजूसँग जिस्केर बस्न लाज लाग्दैन?
यसरी बोल्नुभन्दा पहिला तपाईँ पागल अस्पतालमा जचाउनु जानु क्या आमा। के बोले यस्तो? तपाईँ र भाउजूमा के फरक छ? भाउजू र आमा एउटै होइन? अझ तपाईँको भन्दा धेरै भाउजूको विश्वास लाग्छ मलाई। तपाईँ पछिको आमा भनेर भाउजूलाई सम्मान गर्छु म। भाउजूलाई मुखमा जे आयो त्यही बोल्ने काम नगर्नु है आमा।
हेर औला, आमा भन्छस् कि के भन्छस्, खासै भरोसा त लागेको छैन मलाई। यसरी एकान्तमा आएर कुरा गरेर बस्नेलाई कुन रूपले चिनिन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ, बुझिस्?
हामीलाई अरूसँग नदाच्नु न आमा। बिचरा बाबुले हजुर त मलाई आमा जस्तै लाग्छ भनेर नजिक भएर कुरा गर्नुभएको छ। हजुर चाहिँ किन यस्तो चाहिने नचाहिने कुरा बोल्नुहुन्छ?
विनोदलाई भनेर तिमीहरूको करङ भात नलाई कहाँ छोड्छु र? पख न अब।
दाइले तपाईँको कुरा विश्वास पनि त गर्नु पर्यो होला नि, हुने कुरा पो गर्नुपर्छ त।
धेरै मुख चलाएर नबस, खुल्क आफ्नो काम गर।
जानुस् बाबु, के काम छ गर्नुहोस्। आमा निकै रिसाउनु भयो।
आमाको कामै रिसाउने हो, के गर्नु त। ल भाउजू, आजको हाम्रो कुरा यहीँ स्थगित गरौँ। म पनि जान्छु अब।
यो गाउँ अनि यो गाउँका मानिसहरू के भएका? कति घटिया सोच विचार भएका मान्छेहरू होलान्।
ओहो काकी, नमस्कार।
नमस्कार। अनि के छ खबर विनोद तिम्रो?
ठिकै छु काकी, अनि हजुरहरू सन्चै हुनुहुन्छ?
ठिक छ बाबु। अनि तिम्रो पारा के हो? घर परिवार मिलाएर राख्न सकिँदैन?
किन के भएर काकी? मैले सकेको त मिलाएकै छु, सबैजना आफुङ्गे बन्न खोज्छन्।
बुहारी एकान्तमा बसेर रुँदै गरेको देखाएको थिएँ मैले। उसको अनुहारमा धेरै पीडा बोकेको जस्तो देखाएको छु। हेर बाबु, अर्काको छोरीचेली ल्याएर मात्र हुँदैन, उसलाई माया पनि दिन जानु पर्दछ। उसले पनि त सुन चाँदी हिरामोती खोज्दै आएको त होइन नि बाबु। थोरै माया दियो भने त्यसमै खुसी हुन्छन् नारीहरू, बुझ्यौ?
हजुरले भन्नुभएको कुरा पनि एकदम सही हो, तर के गर्नु काकी, मैले भनेको कुरा कसैले सुन्न मान्दैन। दिदी र आमा भएपछि पुरै राजनीति गर्न खोज्छन्, अनि मैले के गर्नु त काकी?
सकेसम्म मिलेर बस, सक्दैनौ भने छुटेर बस। दुःख गर्न जानेकी छिन् गायत्रीले, त्यही भएर तिमीलाई सम्झाउन खोजेकी, अन्यथा नलिऊ है।
काकी पनि हजुरले मलाई सम्झाउँदा मैले अन्यथा ठान्छु होला त। बरु दिनमा एकचोटि भेटेर यसै गरी सम्झाइदिनु न काकी, म अझै राम्रो मान्छे बन्न सक्छु कि।
त्यस्तो सम्झाउनै पर्ने मान्छे त होइन तिमी। बुहारीको आँखामा आँसु देखेर यस्तो सोधपुछ मात्र गरेकी हुँ। ल अहिले म गएँ।
हस् काकी, धेरै धेरै धन्यवाद।
हामी तीनजना बुहारी मध्ये म एकजना चाहिँ साह्रै भाग्यमानी बुहारी रहेछु। तीनजनामै एकजना पीडित हुन्छ भने 100 जनामा कति अभागी बुहारी होला नि त है दिदी।
हेर गायत्री, कतिपय कुरा भाग्यलाई दोष दिनुपर्छ र कतिपय आफूले पनि भाग्य बदल्ने कोसिस गर्नुपर्छ। हामीलाई थाहा छ बुहारी मध्येमा अभागी बुहारी तिमी पनि छेउ, किनकि जुन घरमा बिहे गरेर पठाएको छोरीलाई माइतमा लैन भैँसी झैँ गरेर पाल्छ भने त्यो घरमा बुहारीलाई हेला हुन्छ भन्ने उखानै छ। अब तिम्रो बुढाले पनि केही सोच्नुपर्छ, नत्र कति बस्छौ यातना सहेर।
त्यही त गायत्री, सहनुको पनि सीमा हुन्छ। जब सीमा नै नाग्छ भने बुहारी होइन काली माताको रूप लिनुपर्छ। बुढासँग सल्लाह गर कि परिवारको माया पाउनु पर्यो कि त छुटिएर बस्नु पर्यो। के बुहारी हो भन्दैमा सधैँभरि पीडै पीडामा जिन्दगी जिउनुपर्छ भन्ने पनि त छैन नि। हामी पनि बुहारी भएर होला कुनै पनि बुहारीको दुःख देख्न सक्दैनौँ। सके सम्झाएर, नसके झगडै गरेर भए पनि बुहारीलाई न्याय दिलाउने गरेका छौँ। अब तिमी पनि हामी जस्तै कठोर बन्न सिक्नु पर्यो, बुझ्यौ?
मसँग कठोर बन्ने त्यति धेरै शक्ति कहाँ छ र दिदी? कसैले ठुलो स्वरमा बोल्यो भने त मुटुमा भुइँचालो गएको जस्तो हुन्छ। ठिकै छ, मेरो एक मुठी सास रहन्जेल या हात खुट्टा चलुन्जेल तसो तसो दुःख गर्नु पर्ला। अब बा आमाले बिहे गरेर दिनुभएको घरलाई लत्याएर हिँड्दा पनि आफ्नै माइतीको इज्जत जान्छ, फलानाकी छोरीले घर गरी खान सकिन भनेर।
हेर गायत्री, आजभोलिका सासूहरूले आफ्नो पालाको शासन जमाउन खोज्छन् अनि दबाउन खोज्छन्, तर तिमी नदबिनु है। काली म्याम, जाउँ हामी।
ल हाम्रो त भन्नु यति हो, बाँकी तिम्रै कुरा। होइन कुमार भाइ, के भयो?
खुब मायामा धोका खाएको प्रेमी जसरी एकान्तमा आएर बसेको छौ त, कसले धोका दियो?
यो झ्याल ढोका भन्ने कुरै नगर्नुहोस् दिदी मसँग। यसरी एकान्तमा आएर बस्दैमा झ्याल ढोका दिएको हुन्छ र? आफ्नै समस्या पनि हुनसक्छ, बुझ्नुभयो? अनि तपाईँले के लिएर आउनु भएको?
के हुनु र, बजारसम्म गएको थिएँ, यसो मरमसला लिएर आएकी। अँ साँच्ची, यसरी टोलाएर बस्नुभन्दा घरमा भाउजूलाई काम सघाए हुँदैन र? तिम्रो आमा र दिदीले खुब यातना दिनुहुन्छ अरे भाउजूलाई। अनि तिमीहरू चाहिँ के हेरेर बस्छौ? बिहे गरेर पठाएको चेलीलाई चाहिँ माइतमा खुब ढुक्कले पाल्ने, अनि बुहारीलाई चाहिँ नोकर्नी जस्तो गरेर हुन्छ?
हो, यही तनाव लिएर बसेको म यहाँ, अनि तपाईँ झ्याल र ढोकाको कुरा गर्नुहुन्छ? यस्तै हो दिदी, हामीले बोलेको बोली बिक्ने भए धेरै छ यहाँ बेच्नुपर्ने, के गर्नु बिक्दैन।
कसैले केही भन्नु पर्दैन, तर भाउजूलाई त्यस्तो अत्याचार पनि त गर्नु भएन। हामी पनि यहीँ गाउँमा छौँ के अरे, बुहारी हिंसा गर्ने सासूलाई कारवाही गर्छौँ। यो कुरा तिम्रो आमालाई सुनाइदेऊ, सुध्रिन्छन् कि?
काजी साहब नमस्कार, यता आएर बस्नुहोस् न, के कति काम निकाल्नु भएको थियो?
सबैजनालाई बाहिर बोला त गायत्री, एउटा छलफल गर्नु छ।
आमा, काजी साहब आउनु भएको छ, सबैजना बाहिर आउनुहोस् रे।
पाण्डे दादाले गएर कुरा लगाइदिएछ, त्यही भएर काजी मलाई पिट्न आएको होला। एकचोटिलाई छोडिदिए भनेको मान्छेले कुरा चिप्लाइहालेछ नि, अब मार्ने भयो।
हेर तुलसी, जहिले पनि घाँटी हेरेर हाड निल्न जान्नुपर्छ, नत्र भने त्यो हड्डी काल पनि बन्न सक्छ। कुरा बुझ्यौ?
हजुर काजी साहब, हजुरको संवादलाई अलि निहाल्न सकिनँ मैले। कसले के काम बिगारेछ बुझाइदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो।
हेर तुलसी, मेरो छोरी मेरो लागि सब थोक हो। यदि कसैले नराम्रो गर्न खोज्छ भने त्यसलाई कदापि छोड्दिन। मेरो छोरीलाई मेरो भाइले मेरै अगाडि थप्पड हान्यो, त्यही भएर म यहाँ आएको।
काजीबा, त्यो त हजुरको घरको मामिला होला नि, अनि किन यहाँ आएर मेरो भाइलाई यसरी झापड हान्नुभएको? के यसले गल्ती गरेको थियो र?
मैले यसलाई कहाँ झापड हाने? ए कुमार, तँलाई मैले झापड हानेको हो र? कसैसँग प्रमाण छ यसलाई मैले कुटेको हो भनेर? हेर कुमार, यो ढाका टोपी सही ठाउँमा सही सदुपयोग गर्यो भने नेपालीको पहिचान दिन्छ, तर घाँसे दौरे र भरियाले लगायो भने ढाकाको बेइज्जत हुन्छ। र तैँले ढाका टोपी लगाइस् भन्दैमा तँलाई मैले मेरो छोरी दिन सक्दिनँ। किन थाहा छ? किनकि तिमीहरूको औकात भनेको मेरो छोरीले टेकेको पैतालाको धुलो जति पनि छैन। ए तुलसी, सुनिस् मैले भनेको? यसले मेरो छोरीसँग माया गर्ने आँट गरेछ, बडो हिम्मतवाला परेछ तेरो छोरो, बधाई छ।
काजी साहब, यो कस्तो बधाई हो? मेरो सोझो भाइलाई तपाईँको फलाम जस्तो हातले झापड हानेर बधाई दिनुहुन्छ। के अपराध गर्यो मेरो भाइले, भन्नुहोस् त?
काजीको छोरीसँग माया गर्नलाई छातीमा रौँ मात्र भएर हुँदैन, औकात पनि हुनुपर्छ, औकात। मैले तँलाई झापड मात्र हानेको छु, अबदेखि मेरो छोरीदेखि टाढै बस, नत्र भने बिना हातखुट्टाको जिन्दगी जिउनु पर्ला, बुझिस्?
काजी साहब, कुमार बाबुले गर्नुभएको गल्तीलाई बच्चाको गल्ती सम्झेर एकचोटिलाई माफ दिनुहोस्।
आइन्दा हजुरको छोरीसँग कुमार बाबु नजिक पर्नुहुन्न, विश्वास गर्नुहोस्।
कुमार, काजीबासँग खुरुक्क माफी माग त, अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर। आफूले गल्ती गरेपछि झुक्न पनि जान्नुपर्छ, खुरुक्क माफी माग।
अहिले माफी मागिरहनु पर्दैन। फेरि पनि यस्तो गल्ती गरिस् भने तैँले माफी माग्ने मौकै पाउँदैनस्। तिमीहरू पनि यसलाई राम्रोसँग सम्झाऊ।
होइन, अहिले काजीले बोलेर जानुभएको कुरा झुटो हो कि साँचो हो कुमार? तैँले कहीँ केटी नपाएर त्यो काजीको छोरीको पछि लाग्नुपर्छ?
म पछि लागेको होइन क्या आमा, मेरो खुट्टा चाहिँ पछि लागेको। अनि खुट्टा जता गयो आफू पनि त्यतै जानु परिगयो, नत्र खुट्टा रिसाइहाल्छ नि। अनि के गर्नु त?
यसलाई जति कुरा घुमाएर कसलाई गर्न आउँछ र? काजीको भुक्के हातले झापड खाएको छ, अझै पनि जिस्किन्छ गोरु।
हेर कान्छा, त्यो काजीबाको छोरीसँग धेर चिप्किने काम नगर है, फेरि बोरामा पोको पारेर फाल्देला सिस्नो गाडीतिर। विचार गर।
होइन ए विनोद, तैँले आफ्नो स्वास्नीलाई आफ्नो पौजामा राख्न सक्दैनस्? किन यसरी छाडा छोड्छस् हँ? भोलि गाउँ गनाउँदा थाहा पाउलास्।
होइन हौ आमा, गायत्रीले के चाहिँ काम गरिन् र त्यस्तो गाउने गनाउने, फेरि गायत्री त्यस्तो छिन् जस्तो पनि लाग्दैन।
तेरो आँखामा त्यसले छारो हालिदिएकी छे अनि कहाँबाट देख्छस् त? तेरो स्वास्नी आजभोलि देवर चाहिँसँग निकै नजिक भएको देख्छु, के हो पारा?
मैले त अस्तिदेखि नै तपाईँलाई भनेको थिएँ, देवर भाउजूको चालामाला ठिक छैन, सम्झाउनुहोस् भनेर। तर तपाईँले मेरो कुरा विश्वासै गर्नु भएन, बल्ल थाहा पाउनुभयो।
सबैभन्दा पहिला तपाईँहरूको मनलाई मट्टी तेलले सफा गर्नुहोस्, अनि त्यसपछि कसको खोट छ भनेर आफै पत्ता लाग्छ। मलाई बिचमा पार्ने काम नगर्नु त, हुँदै नभएको कुराले किन घर झगडा उब्जाउनुहुन्छ?
देख्नुभयो आमा, यो गोरुले हाम्रो कुराको त विश्वासै गर्दैन। यसलाई त्यो गायत्रीले एक एक गरी पाठ पढाएर हाम्रो कुरा नै नसुन्ने बनाएकी छे। अब यो घर नै डुङ डुङ गनाउने भयो, बुझ्नुभयो आमा?
मैले भनेको मान छोरा, तेरो स्वास्नीलाई अलि ठिक ठाउँमा राख। यति भन्दा भन्दै पनि तैँले बुझिनस् र सुनिनस् भने र मेरो कान्छो छोरालाई बिगार्यो भने तेरो स्वास्नीलाई जिम्दै आगो लगाएर मारिदिन्छु म, बुझिस्?
ल ल, तपाईँहरूलाई जे गर्नु छ गर्नु, मलाई केही भन्नु पर्दैन।
होइन ए आमा, तपाईँको कुरालाई नमान्ने त्यो कस्तो खालको मान्छे हो?
सब त्यो चोथालेको काम हो, त्यसलाई अब ठिक नपारी हुँदैन, बुझिस् छोरी?
हेर कञ्चन, मेरो बुढेसकालको सहारा भनेको छोरा भने पनि छोरी भने पनि तै होस्। मेरा पनि दुश्मन छन्, अरूको त के कुरा गर्नु, तेरो त्यो काका बनाउँदो नै दुश्मन छ। त्यसैले अलि इज्जत जोगाएर हिँड्ने गर। मलाई पनि थाहा छ मायामा धन सम्पत्ति केही हेरिँदैन भनेर, तर बिहान बेलुका छाक टार्न पनि धौ धौ पर्नेसँग प्रेम गरेर पनि त हुँदैन। त्यही भएर त्यस्ता झारपातको पछि लाग्ने काम नगर। मैले तिनीहरूलाई पनि राम्रोसँग सम्झाएर आएको छु।
बाबा, धनीसँग हुने भनेकै धन सम्पत्ति र धनको घमण्ड मात्रै हो। चोखो माया पाउन गरिब नै रोज्नुपर्छ र शुद्ध हावा खान अग्लो डाँडा खोज्नुपर्छ। मैले पनि त्यही गरेको हो बाबा।
यदि मैले भन्दा भन्दै त्यो भिखारीसँग हिँडेको देखेँ भने तेरै आँखा अगाडि त्यो भिखारीको हात खुट्टा काटेर टुक्रा टुक्रा पारिदिन्छु, अनि थाहा पाउलिस्। मेरो दिमाग तताउने काम नगर।
मैले कसको कुरा सुन्ने, कसलाई बुझाउने? आमा र दिदी गलत हुन् कि देवर भाउजू गलत छन्, मैले छुट्याउनै सकेको छुइनँ। गायत्री र कुमार देवर भाउजूको नाता भए पनि आमा छोरा जस्तो बनेका छन्। आमा र दिदी भन्नुहुन्छ तेरो स्वास्नी गतिलो छैन भनेर। म साँच्चीकै अन्धो हो कि मलाई अन्धो बनाइएको हो?
होइन ए विनोद, तैँले आफ्नो स्वास्नीलाई आफ्नो पौजामा राख्न सक्दैनस्? किन यसरी छाडा छोड्छस् हँ? भोलि गाउँ गनाउँदा थाहा पाउलास्। तेरो आँखामा त्यसले छारो हालिदिएकी छे अनि कहाँबाट देख्छस् त? तेरो स्वास्नी आजभोलि देवर चाहिँसँग निकै नजिक भएको देख्छु, के हो पारा?
मैले त अस्तिदेखि नै तपाईँलाई भनेको थिएँ, देवर भाउजूको चालामाला ठिक छैन, सम्झाउनुस् भनेर। तर तपाईँले मेरो कुरा विश्वासै गर्नु भएन, बल्ल थाहा पाउनुभयो। देख्नुभयो आमा, यो गोरुले हाम्रो कुराको त विश्वासै गर्दैन। यसलाई त्यो गायत्रीले एक एक गरी पाठ पढाएर हाम्रो कुरा नै नसुन्ने बनाएकी छे। अब यो घर नै डुङ डुङ गनाउने भयो, बुझ्नुभयो आमा?
मैले भनेको मान छोरा, तेरो स्वास्नीलाई अलि ठिक ठाउँमा राख। यति भन्दा भन्दै पनि तैँले बुझिनस् र सुनिनस् भने र मेरो कान्छो छोरालाई बिगार्यो भने तेरो स्वास्नीलाई जिम्दै आगो लगाएर मारिदिन्छु म, बुझिस्?
बाबु, यदि हामीबाट छोराछोरी भएन भने हामीलाई दागबत्ती हजुरले दिनु है।
त्यसो नभन्नु न भाउजू, मलाई भतिज भतिजी खेलाउने कत्रो रहर छ। कि मलाई काका नबनाउने विचार गर्नुभएको तपाईँहरूले?
खै तेरो भाउजूलाई कहिलेकाहीँ के हुन्छ हौ? हाम्रो उमेर बाँकी छ त, किन आत्तिन्छेस्? भगवान्ले खोलेको ओखल भगवान्ले नै भर्नुहुन्छ भन्ने कुरा तँलाई थाहा छैन?
त्यो त मलाई पनि थाहा छ नि बुढो, बाबुले के भन्नुहुन्छ भनेर यसो मन मात्रै चोरेकी हुँ।
तपाईँले मन चोर्नै पर्दैन भाउजू, मेरो दोस्रो आमा तपाईँ नै हुनुहुन्छ। जन्म दिने आमा पछिको आमा दिदी हुन्छ भन्ने सुनेको थिएँ, तर होइन रहेछ। मेरो लागि त आमा पछिको आमा तपाईँ हुनुहुन्छ। यदि तपाईँहरूभन्दा पहिला कालले लग्यो भने त के नै गर्न सक्छु र, नत्र भने बाँचुन्जेल तपाईँहरूलाई नै साथ दिनेछु।
मर्ने र बाँच्ने भनेको त भगवानको हातमा छ भाइ। सबैले भन्ने गर्छन् दुश्मन खोज्न अन्त कहीँ जानु पर्दैन, भाइको अनुहार हेरे हुन्छ भन्छन्। तर हामी त्यस्तो हुनु हुँदैन। दाजुभाइ भनेको चिम्टा हो, मिलेर बस्नुपर्छ। अरूले त जे पनि भनिहाल्छ नि।
अब मभन्दा ज्ञानी हजुरहरू हुनुहुन्छ, दाजुभाइको सम्बन्ध छुटाउन दुश्मन पनि त लाग्न सक्छन्। अरूको कुरा नसुन्नु न बुढो, कुन मान्छेलाई कस्तो इज्जत दिनुपर्छ भन्ने कुरा मैले पनि बुझेकी छु। हामी नाताले देउर भाउजू भए पनि हाम्रो सम्बन्ध आमा र छोराको जस्तै पवित्र छ। हामी सँगै बसेर कुराकानी गर्यौँ भनेर कसैले हजुरलाई उचाल्न सक्छ। अरूको कुरा कहिले पनि नसुन्नु होला है बुढो। सबैभन्दा पहिला आफ्नो मनलाई सोध्नु होला, मेरी बुढी कस्ती छे, भाइ कस्तो छ भनेर। बुझ्नुभयो बुढो?
भाउजू र मलाई त्यस्तो नराम्रो कसैले भन्छ भने त्यसको जिब्रो थुतेर कुकुरलाई खान दिन्छु। बोल्न त परै जाओस्, सोच्दा पनि महापाप लाग्छ। बुझ्नुभयो दाइ?
यस्तो सम्बन्ध भएको मान्छेले त्यस्तो नराम्रो कहाँ गर्नु सक्छ र?
हेर कुमार, अब हामी दिनकै भेट्न धेरै असम्भव छ। मेरो कारणले गर्दाखेरि तिमीहरूको परिवारलाई कुनै पनि असर नपरोस् भन्ने मेरो धारणा हो। त्यही भएर हप्ताको एकचोटि मात्रै भेट्नुपर्छ, त्यो पनि अलि टाढा गएर। कुरा बुझ्यौ?
अब तिमीहरू पैसावाला पर्यौ, जस्तै कानुन पनि किन्ने क्षमता छ। म जस्तो गरिबको मायाले कहाँ थाम्थ्यो त? काका गुन्डा बाउ काजी, सक्छ त कसैले?
त्यस्तो होइन नि कुमार, कानुन भनेको सबैको लागि बराबर हो र हुनु पनि पर्छ। तिमीलाई थाहा नै छ त, बाबा काकालाई यस्तो माया प्रेम भन्ने शब्द मनै पराउनु हुन्न भनेर। नत्र भने मेरो मम्मी हामीसँगै हुनुहुन्थ्यो होला, काकाले बिहे गर्नुहुन्थ्यो होला। उहाँहरूको दिमागमा खालि झगडा र काटमार मात्र हुन्छ। त्यही भएर हाम्रो प्रेम सफल पार्नको लागि भेट्ने दिन घटाउनुपर्छ।
तिमीले भनेको कुरालाई म नाइ भन्न सक्दिनँ। तिमी भन्छौ भने सधैँका लागि टाढा भइदिउँला। किनकि केटी गरिब केटा धनी सम्बन्ध टिक्न सक्छ, तर केटी धनी केटा गरिब भयो भने कदापि टिक्न सक्दैन। त्यो हाम्रो समाजले बुझाएको छ।
हाम्रै माया जोगाउनको लागि भनेको हो, बाँकी तिम्रै विचार गर।
काकाले धम्की दिने, बाउ आएर गाला फुट्ने गरी हान्ने, अनि छोरीले पनि अब हाम्रो भेट घटाउँ भन्दै धम्की दिने। गरिब हुन पनि साह्रै नराम्रो रहेछ। साला जिन्दगी जिउन पनि कुकुरकै जुनी भयो।
त्यस्तो नभन प्यारा, बाबाले मलाई खोज्ने बेला हुन लाग्यो। म गएको ल, बाई बाई।
होइन, यो कञ्चनले मलाई कुन हातले बाई बाई गरी? आची पुस्ने हातले पो बाई बाई गरेर मरि क्या।
के हो कुमार, तिमी देवर भाउजूको त खुब चर्तीकला देखिरहेछौ। तँलाई पैसा आएको हो कि तेरी भाउजूको मती बिग्रिन लाको?
देखिस् तोरीको फुल, तैँले घरबार बिगारेर माइत बसी भन्दैमा भाउजूलाई पनि त्यही नजरले हेर्छेस्। भाउजू भनेको के हो तँलाई थाहा छ? आमा हुन् आमा। फेरि पनि भाउजूलाई त्यही शब्द बोलेको सुने भने तेरो बोल्ने जिब्रो नै नरहला, विचार गरेस्।
दिदीले भएकै कुरा त गरेकी थिइनी, पिट्नै पर्छ तँलाई। भएको एउटा चेलीलाई पनि देखि नसनी कस्तो चाहिँ माइती परेछौ नि गाँठे।
तपाईँ पनि फेद्न टुप्पाको कुरा नगर्ने आमा। चेली भएपछि चेलीको ठाउँमा बस्नुपर्छ। यसलाई टुप्पा पुर्याउने काम तपाईँकै हो। गाउँको मान्छेले के भन्छ थाहा छ तपाईँलाई? गाई पाल्नेले भैँसी पाल्न सक्दैन, छोरी पाल्नेले बुहारी पाल्न सक्दैन भन्दै बिल लान्छ। सुन्नु भएको छ कि छैन? कि सुनेर पनि कान बन्द गरेर हिँड्नु भएको छ?
कुमार, किन बढी बोलिरहेको? भयो त, चुप लाग्न। सानो कुरालाई पनि किन ठुलो बनाइरहेको?
त्यही त बाबु, अरूले त जे पनि भन्छन् नि, हामी मिलेर बस्न सक्नुपर्छ। हाम्रो दिदी माइतीमा बस्नुभएको हाम्रो दुश्मनहरूलाई डाहा पनि त भएको हुनसक्छ।
मलाई दिदी माइत बस्यो भनेर पिर परेको होइन, यो बाँचुन्जेल बसोस्, तर भाउजूको बारेमा नराम्रो बोलेको मलाई मन पर्दैन। भैँसीलाई घाँस काट भाउजू, दाउरा काट भाउजू, भान्सा हेर भाउजू, पानी थाप भाउजू, अनि फेरि त्यही भाउजूलाई नराम्रो आरोप लाउँछस्? बेलैमा सुध्री, नत्र मेरो हातबाट मर्लिस्।
बरु सिधै भन्न, मेरो घरमा नबस भनेर म निस्केर गइदिइहाल्छु नि, किन पिटिरहनु पर्यो?
यसरी नै थुतुनो चलाउन थालिस् भने फेरि थुतेर फाल्न नपरोस्। हाम्रो कर्तव्य हो बिहे गरेर दिन, त्यो हामीले पुरा गरेका छौँ। घर गरी खान सकिनस् अनि माइत आएर हैकम चलाउन खोज्छस्? दाइ, एउटा छुच्ची खालको केटी खोज्नु त, यसलाई तह लगाउनकै लागि भए पनि मैले बिहे गर्नुपर्ने भयो।
कति चाहिँ कमाएर थुपारे छस् र बिहे गरेर स्वास्नी पाल्नलाई। धेरै फुर्ती नलगा, भेट्लास् भाटाले।
त्यसो भए यो सुन्दरीले चाहिँ कति कमाएर देखि छेर माइत आएर बसेकी, मलाई जवाफ दिनु त।
बाबु, किन यति साह्रो घमण्डी हुनुभएको? आफ्नो दिदीलाई पनि यस्तो भन्न हुन्छ? भयो, अब चुप लागेर बस्नुहोस्। हजुर सबैभन्दा सानो मान्छे हुनुहुन्छ, यसरी झगडा गर्नु हुँदैन।
मलाई पनि झगडा गर्न कहाँ रहर छ र भाउजू, आमा र दिदीको व्यवहारले झगडा गर्न बाध्य गराउँछ।
भयो के भयो? कति झगडा गरेको? चुप लाएर बस सबैजना। काम न काजले झगडा गरेको छ।
तैँले गर्दा मैले भाइको हातको झाप्पड खानु पर्यो। मैले झाप्पड खानु भनेको तँलाई दशा लाग्नु हो कि कसो आमा?
हो त नि, मलाई हरेक कुरामा साथ दिने भनेकै मेरो प्यारी छोरी सुन्दरी हो र सुन्दरीले पिटाइ खाएपछि हामी चुप बस्ने कुरो पनि त भएन।
चोटै चोटले भरिएको कठै कस्तो